हेलो एभ्रिवान, अहिले हामी छौँ हरियालीदेखि। अब हामी आज चाहिँ तरहरा अप एन्ड डाउन गर्ने कोसिस गर्छौँ, ट्राई गर्छौँ हामी कतिसम्म सक्छौँ। Let's see. अब हामी सुरुमा चाहिँ फेरि पनि वार्म गर्छौँ, त्यसपछि हामी हाम्रो रनिङ सुरु गर्छौँ। यता हुन्छ खतरा। आफ्नो इन्ट्रोडक्सन तपाईँ दिनुहोस्।
Hello, namaste. My name is Nikki Nembang Limbu from Dharan. So I'm a trail runner plus national duathlon player र एन्ड साइक्लिस्ट पनि हो।
यस,
र आज चाहिँ हामी आफ्टर लङ टाइम पछि चाहिँ long ride, sorry, long running गर्न गइरहेको छौँ। सो अब हेरौँ के हुन्छ है।
Let's try. पहिला हामी
वार्मअप गर्छौँ है अब।
पहिला चाहिँ पुग्नु चाहिँ पुगेको, तर अब आज चाहिँ सक्छौँ कि सक्छौँ आफ्टर लङ भएपछि। हामी सुरुमा वार्म गर्छौँ, त्यसपछि हामी लाग्छौँ। हेर्दै गर्नु होला। तर अँध्यारो हुँदैछ बाबा।
हुन्छ, के
सो छैन, यहाँ हुन्छ।
डिस्टेन्स हुन्छ त्यसमा
सो अब हामी वार्म पनि गरिसक्यौँ। अब हामी चाहिँ लाग्छौँ। आजको हाम्रो रुट एकदम दामी छ। अहिले चाहिँ बिहान कति दिउँसो बेलुकाको 4:12 भर्खर हुँदैछ, तर यस्तो शीतल छ है। यो चाहिँ हाम्रो हरियालीदेखि सिधा तल एकदम बाटो चाहिँ शीतल छ। Let's go जाउँ।
बरु हेर्नु हो
4:12
होइन, हामी डिस्टेन्स।
सुरु भयो अब हाम्रो रनिङ।
Nice trail.
यो रहेको छ बाटो। करिब अब हामीले
कति 6 किलो पुग्न आँट्यो है। धेरै गर्मी भइसक्यो मलाई चाहिँ। अब हामी धरानमा चाहिँ गर्मी छ, अब इटहरीको गर्मीमा जाने आँटेको छौँ।
6 किलो,
सो मलाई चाहिँ एकदम गर्मी फिल भइसक्यो।
अब धेरै 2-3 किलोमिटर होला। तलको फिनिसिङ, then back to फेरि हामी ब्याक हुन्छ। गर्मीले त मारो या।
गर्मी चाहिँ अति रहेछ।
अब हामी पुग्न पुग्न लाग्यौँ है। गाह्रो भयो आज गर्मीले है। है
गर्मी त
कट्टु भिज्यो यार मेरो पसिनाले, लुगा त भिज्यो भिज्यो कि। फाइनली अहिले चाहिँ हामी कुन ताल पथ्यो पऱ्यो है,
रासातालको बच्चा।
रासातालको बच्चा। अरे
नाम चाहिँ थाहा भएन, तर इकोलोजिक मात्रै थाहा
कस्तो भयो यहाँसम्म आउँदा?
जस राम्रै हो, तर अलिकति गर्मीले चाहिँ गाह्रो भयो मलाई चाहिँ। लास्ट इयरभन्दा चाहिँ यो चाहिँ अलिक गाह्रो नै भयो महसुस भयो, किनभने धेरै गर्मी छ होइन।
ए यहाँदेखि नजिकै रहेछ, 700 किलोमिटर मात्रै छ सिमसार। Let's go. तर घाम चाहिँ पर टल्किरहेछ, भर्खर 5 बजेको अहिले। गाईहरू पनि बाँध्नु भएर रहेनछ, चराउनु हुँदैछ अहिले। यो चाहिँ तरहराको के भन्छ ठाउँ रहेको छ यो चाहिँ। दबाई यदि कहाँ पुग्छ त थाहा छैन। दामी रहेछ शीतल। अहिले चाहिँ हामी सिमसार जानु पर्यो भनेर टक्क पसिनाले त। भाइ सिमसार यता हो? सिमसार, thank you. Okay, करिब अब सिमसारको छेउमा पुगिसकेको छौँ, तर जगिङ गर्दै जानु पर्यो भनेको त आमा म त तात्यो त हौ जिउ त। हेर्नु नि पाँचिएको पसिना चाहिँ कट्टु भयो त। हेलो, कस्तो भयो बताइदिनुहोस्। ल है ल है ल है, पुग्यौँ है हामी सिमसार। पिकनिक खानेहरूको भिड त यतै बस्ने कि पर जाने हो? हजुर।
Total 9 kilometer complete and then rest 5 minute. So मौसमले चाहिँ पसिना कति आयो भनेर निचारिरहेछ। हेर्नुहोस्, हाफ लिटर चाहिँ आयो जस्तो लाग्छ मलाई चाहिँ। र हाफ प्यान्टसँग जोड्यो भने चाहिँ 1 लिटर चाहिँ पुग्छ होला।
मजा आयो तर यार।
यस।
हाफ प्यान्टमा पनि पसिना।
हिजो म मेरोभन्दा धेरै पसिना मौसमको आइरहेछ, त्यही भएर मौसम खुसी भइरहेछ मसँग।
अहिले चाहिँ अलिकति डेभलप गरेछ। लङ टाइम पछि आएको हामी चाहिँ। पुल बनाइसकेको, अस्ति पुल भएको थिएन पहिला नै आउँदा। यस्तो लाइटहरू हालेछ, फिसिङ गरिराख्नु भएको छ यहाँ। पिकनिक खाने स्पट हो यो चाहिँ खासमा, तर अरू पनि धेरै नै आएको छ यहाँ चाहिँ।
ल।
यो फाइनल सक्यो हाम्रो। जम्मा आजको हाम्रो डेस्टिनेसन रहेको छ 18 किलोमिटर। टाइम चाहिँ अहिले कति भयो? टाइम कति भयो अहिले?
अहिले 7:20 होला।
7:20। सलक्क भयो। Thank you everyone.